Hey, what's up, what's up, beautiful people? के छ हाल खबर? ल हामी आज लाग्दैछौँ है केटा दलचोकीतिर है त। यता ललितपुर छ होइन, झन्डै 1.52 आवर जति लाग्छ कि राइटमा। अहिले हामी गोङ्गौ बस पार्क छौँ, फ्युल फर्म बस पार्क भइहाल्यो यो होइन। अब हामी यहाँबाट जाँदैछौँ ललितपुर, दलचोकी भ्यू टावर, दलचोकी। हल्का चिसो चिसो छ यार, अब गर्मी सुरु हुने बेला हुन लाएर पनि के हो यार, काठमाडौँ धेरै चिसो छ त यार। हामी करिडोरबाट जाँदैछौँ गाइस। ल हामी यहाँबाट लेफ्ट लाग्छौँ है गाइस। सही हो, सही हो। चुनाव आइसक्यो त। ल गाइस हामी शोभा भगवती आइसक्यो है। यस्तो दामी बनाएर छन् है यतातिर बाटो। ल यस्तो क्लियर क्लियर क्या है यार। काठमाडौँ लास्टै डस्ट चेन्ज भएको यार, खतरा खतरा चेन्ज भएको यार। भोट फर चेन्ज है गाइस। ल हामी आइसक्यो शोभा भगवती। यस्तो दामी बनाएको त अनि बालेनले, सही हो यार। त्यो पनि रहेछ नि त यहाँ। सही हो, सही। हेलो। यस। हामी पुरै करिडोरबाट जान्छौँ गाइस। भित्रभित्रतिर एउटा अलिक बिजी नै हुन्छ कि खासमा, लेफ्ट साइड करिडोर। ल गाइस हामी आर्क ब्रिजमा आइयो है। आर्क ब्रिज काठमाडौँमा धेरै बस्यो यार यस्ता आर्क ब्रिजहरू, खतरा खतरा बनाएको नि। ल अन्डरग्राउन्ड। ल सुरुङभित्र पसे जस्तो हुन्छ त। ल हामी कालीमाटी है गाइस, अगाडि कालीमाटी हो भनेपछि यो कालीमाटी चोक। यतातिर नआएको पनि धेरै भयो यार, पहिला त डेली हिँड्ने बाटो है, अहिले त नयाँ नयाँ लाउँछ यार। यो बिस्तारै के अरे अलि अलि टाइम लगाएर आउने हो भने पनि क्या, त्यही आइराखेको ठाउँ पनि नयाँ लाग्ने यार। ल बल्खु चोकतिर है, हामी राइट now Balkhu चोकतिर छौँ भनेपछि हामी यहाँबाट लेफ्ट लाग्छौँ सिधै सातदोबाटो चोकबाट। जेस हामी जसरी भए पनि होइन उहाँ निस्किनु पऱ्यो क्या, के अरे टिका भएर पुग्नु पऱ्यो होइन। सातदोबाटो चोकबाट पनि जान्छ, त्यो पुरानो बाटो हो होइन। अहिले हामी नयाँ बाटो छ क्या, ठ्याक्कै टिका भैरव निस्किने, हामी त्यो बाटो जाँदैछ गाइस। त्यो नक्खु हुँदै जाने हो क्या, नक्खु कारागारदेखि ग्रिन सिटी हुँदै, ग्रिन सिटी कि के अरे सन के सिटी भन्ने एउटा हस्पिटल छ नि। वाउ बाटो यार गाइस, बाटो रिङ रोड हो नि, रिङ रोड बवाल छ क्या यतातिर त। त्यो त्रिपुरेश के भन्छ यार, आहा बाटो यार। अब यहाँसम्म चाहिँ बवाल रनिङ आयो होइन, अनि यहाँबाट सिधै अगाडिपट्टि फेरि पुरा स्पिड चेकिङ हुन्छ है गाइस। ल अब सबले सोलो गरिसक्यो, यहाँबाट बिस्तारै हिँड्नुपर्छ। ठ्याक्कै हाम्रो अगाडिपट्टि होइन स्पिड क्यामेरा पनि छ होइन, वहाँ पुलिस पनि बसेको हुन्छ क्या यतातिर। ल गाइस यो चोकबाट है ठ्याक्कै यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ। ल म्यादी को हो, म्यादी पुलिस, म्यादी पुलिस हो नि, लास्टै भाइरल भइरहेको थियो नि म्यादी। त्यस आजभोलि पुरै अनि सबै डिजिटल हो है, अनि ठ्याक्कै एउटाले खिचेर हालिदिने बित्तिकै सर पुगिहाल्छ ठाउँ ठाउँमा।
कारागार गाइस, नक्खु कारागार यो त्यहीँ होइन। उ त्यो चाहिँ मेडिसिटी हस्पिटल हो गाइस, यहीँ वारिपारि छ है नक्खु कारागार र मेडिसिटी हस्पिटल। यो बाटो गयो भने चाहिँ एकदम सुपर फास्ट टिका भैरव पुगिन्छ है गाइस। यतातिरको बाटो फेरि नयाँ हो नि त, त्यसले गर्दाखेरि एकदम राम्रो छ क्या, बहुत बहुत राम्रो छ यतातिरको बाटो। लगाए हामी खोकनाको डाँडोमा आइयो है त। यतातिर यस्तो दामी भ्यू देखिन्छ है खोकनामा। एकचोटि त्यहाँ बसेर एकचोटि त्यहाँको भिडियो खिचिदिउँ नि त। लगाइ यो ललितपुरको खोकना है, एकदम पुरानो बजार हो यो खोकनाको, यस्तो पुरानो छ ल यो। यो फास्ट ट्र्याक पनि पारिपट्टि चाहिँ फर्पिङ भइहाल्यो होइन। यो फास्ट ट्र्याक आउने पनि यहाँसम्म मात्रै हो है, यहाँबाट यता रिङ रोडमा जोडिने मात्रै हो होइन। फास्ट ट्र्याकको बस स्टप चाहिँ यही खोकनामा हुन्छ है गाइस। अगाडिपट्टि चोबार भइहाल्यो। यस्तो छ है। देखो न, देखो न गाइस, देखो न, बाटो पुरा यो छ यार, देखो न। म्यादी पुलिस हो कि सेक्युरिटी हो? म्यादी पुलिस र सेक्युरिटी त उस्तै उस्तै देखिन्छ त। के हो आज फेरि हल्का बादल बादल लाए जस्तो पो गर्यो त यार। के हो कुरो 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 भन्नु पऱ्यो क्या, के हो? गोदावरी नगरपालिकामा वडा नम्बर 5 मा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। You know guys, Godavari नगरपालिका है गाइस, हामी अफिसियल्ली इन्ट्री गरियो। यतातिर चाहिँ सिङ्गल लेन छ है, तर धेरै जसो चाहिँ मजाको के डबल चौबल लेन रहेछ क्या उतातिर। छप्पी, गोदावरी नगरपालिका छप्पी भन्ने गाउँ है यो चाहिँ। है चुनाव चाहिँ सही लाग्यो यार। पानी पर्ला जस्तो पो गऱ्यो यार, हिजो हल्का परिरहेको थियो काठमाडौँमा पानी, आज नि पानी पर्छ कि के हो? पानी पऱ्यो भने त फेरि प्लान त पुरै चेन्ज गर्नुपर्ने हुन्छ यार। माथि यतातिर त के अरे त्यो दलचोकीतिर त पुरै उ छ के, अफरोड थियो होइन, अहिले चाहिँ के छ हेर्नुपर्छ। अफरोड छ भने त चिप्लो हुन्छ क्या, जङ्गलै जङ्गलको बाटो हो नि त त्यो। अनि पिपल डाँडा प्रहरी चेकिङ हुँदैछ अरे गाइस। ल सोलो मौसममा पुरा टिपर डन भइहाल्यो नि टिपर त होइन। अब कहाँ जाने हो फेरि यिनीहरू होइन। ल त्यो पिपल डाँडादेखि तलको फाँट चाहिँ है यो यस्तो दामी देखिन्छ। ल सातबाटोबाट टिका भैरव आयो भने उ त्यो अगाडि अगाडिको रोड आउँछ होइन। अहिले हामी यो नखुको बाटो आउँदाखेरि चाहिँ यो बाटो आउँछ है। यहाँ हल्का थोरै मात्रै अफरोड छ है गाइस। बवालै लाग्यो यार बाटो नि। पानी पऱ्यो भने फेरि यो बवाल हुन्छ नि बाटो फेरि। यहाँ त लास्टै चिप्लिने रातो माटो हो कि यो चाहिँ पानी पऱ्यो भने फेरि। ल हामी टिका भैरव आइयो है त। हाम्रो लेफ्टबाट टिका भैरव जान्छ भनेपछि त्यही नजिकै हो, यो टिका भैरवको बजारै हो क्या। ल यहाँ त के हो यस्तो बिजोग रमाइलो रहेछ त टिका भैरवको बजार त। ल यो चाहिँ कान्ति लोकपथ हो है गाइस। वे टु हेटौँडा, हेटौँडा जाने बाटो, तर पानी परिरहेछ गाइस है। आज हामी दलचौकीसम्म नपुग्न पनि सकिन्छ। माथितिर त बबाल पानी परेछ यार। ल कस्तो पानी पऱ्यो त यार, जहाँसम्म पुगिन्छ पुगिन्छ होइन। यो टिका भैरवको बजार हो है, यो टिका भैरवको मन्दिर उहाँ ती बनाउँदैछ होइन। यो चाहिँ यस्तो छ है, पोहोरको पानीले बाढीले बगाएको यो सर्लक्क।
त बाटो बनाउन लाएर छ, बाटो बनाउन लाएर छ त बाटो। होइट, मान्छे चाहिँ मूर्खै हो यार। यस्तो पानीमा नि हिँड्ने छ क्या। होइट, पानी त दह्रो पऱ्यो यार गाइज। यो हिलोसम्म चाहिँ आइयो है, अब यो हिलोबाट माथि जान सकिन्न जस्तो छ, फर्किनु पर्ला त। चलो, यस्तो हिलो रहेछ त्यहाँ है, अनि फेरि पानी पनि दह्रो पऱ्यो क्या। ल गाइज, म त यहीँबाट फर्केँ यार। दलचोकीसम्म पुगिएन, पानी पऱ्यो नि त। अब पानी पऱ्यो, यस्तो पानीमा के गइचालो हो। टिका भैरवतिर यस्तो छ ल, पिच रोड हो यो है, सबै हिलै हिलो क्या। ए यतापट्टि रहेछ टिका भैरवको मन्दिर होइन। टक्क हामी टिका भैरवको मन्दिरतिर नि यसो घुम्छौँ। खासमा हाम्रो राइड चाहिँ दलचोकीसम्म जाने भनेको लास्टै पानी के, अनि फेरि त्यहाँ माथि पुरै हिलै हिलो बाटो बनाउनु लागेको छ होइन, त्यहाँबाट गइएन खासमा। नेक्स्ट टाइम ल यस्तो हिलो छ ल यार यहाँ यार, अनि यहीँ त यस्तो हिलो छ, बिजोग बिजोग रमाइलो छ यार। ल टिका भैरव यस्तो छ है, भर्खरै पुरा रेनोभेसन हुँदैछ यो एरिया पुरै। मन्दिर चाहिँ त्यो हो ती। ल टिका भैरवको मन्दिरमा त पुरै ऊ परेवाले पूजा गर्दो रहेछ त्यहाँ। र टिका भैरवको मेन भनेको दुईवटा शिला छ है। पहिला यहाँ भूकम्प गएपछि पनि के अरे यो बाढी आइसकेपछि पनि यहाँ दुईवटा सर्प बसेर प्रोटेक्सन गरिरहेको थियो अरे क्या यसमा, यो शिलालाई।